नमस्कार, आजको भिडियोमा चाहिँ हामी लेसन 18 है त, खान्जीको लेसन 18। यो लेसन 18 मा चाहिँ प्राकृतिक कुराहरूसँग सम्बन्धित कुराहरू पढिन्छ है त, प्राकृतिक कुराहरूसँग। अब 170 वटा खान्जी पढिसक्यो। अब 171 नम्बरको खान्जी, 171 नम्बरको खान्जी है त। ल, पछाडिपट्टिको लाइन चाहिँ छोटो गर्नुहोस् है। यो रुखकै खान्जी बनाएको हामीले कीको, तर पछाडि अर्को खान्जी बनाउनु पर्ने भएको भएर पछाडिपट्टिकोलाई चाहिँ छोटो लेख्ने चलन हुन्छ है त। ल, यो पछाडिको चाहिँ यस्तो है त। ल, यो नयाँ खान्जी भयो एउटा। यो खान्जीले चाहिँ काठ, दाउरा होइन, यस्तै चिजहरूसँग सम्बन्धित खान्जी है त। काठ दाउरासँग सम्बन्धित खान्जी, उडको खान्जी है त, काठ दाउरा जनाउने खान्जी। यसको प्रोनाउन्सिएसन के के हुन्छ भन्दा यो कुन्योमी चाहिँ हायासी, ओन्योमी चाहिँ रिन। हायासी र रिन भन्ने चाहिँ दुईटा उच्चारण भयो यसको। एक नम्बरमा चाहिँ हायासी, हायासीले चाहिँ काठ दाउरासँग सम्बन्धित शब्द पनि भयो। अनि यो चाहिँ सानो जङ्गलहरू है, सानो सानो जङ्गल अनि झाडीहरूलाई पनि भन्छ है त। सानो जङ्गलहरू, झाडीहरू, काठ दाउराहरूलाई जनाउँछ हायासीले। अब खान्जी त यही भइहाल्यो, हायासी। अर्को एउटा जापानिजको थरमा पनि युज हुन्छ यो खान्जी, कोबायासी भनेर, को र हायासी मिसिएर कोबायासी भनेको है त। कोबायासी सान हैन, यो चाहिँ मिस्टर कोबायासी भनेको भयो है त। कोबायासी सान को भन्नेमा चाहिँ यो यसको खान्जी है त, चिसाईको खान्जी को, अनि त्यसपछि हायासीको खान्जी कोबायासी सान। अनि अर्को एउटा शब्द छ रिन्दौ। रिन्दौ भनेको चाहिँ जङ्गलको बाटो भन्ने अर्थ हुन्छ है त, जङ्गलको बाटो रिन्दौ। रिन अनि दौमा त हामीले N5 मा पढेको खान्जी। रिन्दौ भनेको जङ्गलको बाटो, बाटोको खान्जी बनाउनु पर्यो दौको, रिन्दौ। अब अर्को 172 नम्बर है त। 172 नम्बरको खान्जी चाहिँ माथि एउटा रुखको खान्जी बनाउने, अनि रुखको खान्जीको तल चाहिँ अघिको खान्जी हायासीको खान्जी बनाउने। तिनवटा रुखै रुख जस्तो भएपछि जङ्गलको खान्जी भयो, जङ्गल। यसको एउटा उच्चारण हुन्छ मोरी, अर्को उच्चारण हुन्छ सिन। मोरी र सिन भन्ने दुईटा उच्चारण भयो। एक नम्बरमा चाहिँ मोरी, मोरी भनेको जङ्गल, मोरी भनेको जङ्गल भयो है त। अब यो जापानिजको थर पनि हुन्छ है, मोरी सान भनेर पछाडि सान राखेछ भने यो थर पनि हुन्छ, मिस्टर अथवा मिसेस मोरी भनेको भयो है त। अनि अर्को एउटा शब्द छ सिन अनि रिन। सिन रिन भनेको चाहिँ घना, घना जङ्गल भन्ने अर्थ हुन्छ है त, ठुलो जङ्गल, घना जङ्गल भन्ने अर्थ, सिन अनि रिन। सिन भनेको त यही खान्जी भयो हाम्रो अहिलेको। अनि फेरि रिनमा चाहिँ यो खान्जी भयो हायासीको। सिनरिन भन्यो भने घना जङ्गल, पाँचवटा रुख भयो, पुरै रुखै रुख। ल, अर्को 173 नम्बरको खान्जी छ। पहिला यस्तो बनाउने है त, अनि यो माथिकोबाट यता आउने, यसरी गएर माथि जाने है। अनि यसको यो जुन बिचबाट उकालो जाने, यता आउने र थोरै माथि जाने टुप्पो, अनि एउटा अलि माथिबाट आएको लाइन यस्तो है त। ल, यस्तो खान्जी यसले त जनाउँछ जमिन, जमिनको खान्जी है। यसको दुईटा उच्चारण हुन्छ, एउटा जी अर्को ची। यसको चाहिँ कुन्योमी हुँदैन, यो जी र ची दुइटै ओन्योमी हो। योबाट हामीले जान्नुपर्ने एउटा मिनिङ चिजु, चिजु भनेको नक्सा, नक्सा है त। चीको खान्जी त यही भयो है, जुको चाहिँ अर्को खान्जी हुन्छ, पछि पढिन्छ। ची अनि जु है त। चिजु भनेको नक्सा। अनि अर्को चिखातेचु, चिखातेचु भनेको चाहिँ सबवे, यो चाहिँ अन्डरग्राउन्ड ट्रेनहरू भयो होइन। चिखातेचु जमिन मुनिको बाटो भन्ने अर्थ हुन्छ खासमा त है, जमिन मुनिको बाटो। चीले त जमिन जनाउने रहेछ भनेपछि सुरुमा चाहिँ यो खान्जी भयो। अनि खा भनेको चाहिँ तल भनेपछि तल सीताको खान्जी बनाउनु पर्यो। त्यसपछि तेचु, तेचुको पनि खान्जी हुन्छ, हामीले पढिँदैन है त। चिखा तेचु भनेको सबवे, अन्डरग्राउन्ड ट्रेन। अनि 3 नम्बरमा N5 मा चाहिँ जमिन भनेर चाहिँ के भनेर पढेको थियो, तोची भनेर पढेको थियो नि शनिबारको दोयोबीको खान्जी पढ्दाखेरि। तोची भनेको जमिन, तोमा चाहिँ के गर्नु पर्यो, शनिबारको खान्जी बनाउनु पर्यो। अनि चीमा चाहिँ अहिलेको खान्जी भयो तोची, तोची भनेको जमिन। अनि अर्को मिनिङ योबाट जान्न पर्ने जिसिन, जिसिन भनेको भूकम्प, भूकम्प जिसिन, जिसिन, जिसिन भनेको भूकम्प भन्ने अर्थ भयो। यो खान्जीबाट यति नै थिए है मिनिङहरू। अब अर्को खान्जीमा जाउँ, 174 नम्बरको, 174 नम्बरको खान्जी। 174 नम्बरको खान्जीमा पनि अघिको जस्तै यस्तो हल्का उकालो जाने र यस्तो गर्ने है, टुप्पो दिने। अनि यहाँ एउटा है त यस्तो, यसको अगाडि चाहिँ दुईटा अनि राइट लगाउने तलबाट। ल, यो चाहिँ पोखरीको खान्जी, पोखरी, इके अनि ची। इके भनेको कुन्योमी, ची भनेको ओन्योमी। इके र ची भन्ने दुईटा भयो है त। एकबाट चाहिँ एक नम्बरमा चाहिँ इके, इके भनेको पोखरी, इके, इके भनेको पोखरी। अनि योबाट अर्को जान्नुपर्ने देन्ची, देन्ची भनेको N5 वाला 11 लेसनको लास्टमा पढेको थियौँ नि ब्याट्री भनेर। देन्ची भनेको चाहिँ ब्याट्री है त। Then, then भनेपछि के को खान्जी बनाउनु पर्यो, बिजुली बत्ती जनाउने देनको खान्जी बनाउनु पर्यो then. अनि त्यसपछि देन्ची, देन्ची भनेको ब्याट्री। ल, 175 नम्बरको खान्जी छ। पहिला यस्तो बनाउने है त, यसको तल यस्तो हिरागानाको कु जस्तो भयो, उता जाने थोरै अनि सर आउने र यस्तो टुप्पो दिने है त। बिचमा एउटा लाइन यसरी काट्ने अनि अगाडि दुईटा थोपा अनि तलबाट राइट लगाउने यस्तो है त। यो भनेको समुद्र, समुद्रको खान्जी। समुद्र भनेपछि एउटा उच्चारण हुन्छ उमी, अर्को उच्चारण हुन्छ खाई। उमी र खाई भन्ने दुईटा उच्चारण भयो। एक नम्बरमा जान्न पर्ने योबाट उमी, उमी भनेको समुद्र, समुद्र। दुईमा खाई गाई, खाई गाई भनेको हाम्रो अनुसार भन्दा समुद्र पारी, समुद्रभन्दा पनि बाहिर भन्ने अर्थ भयो, समुद्र पारी। खाई अनि गाई भनेको त सोतोको खान्जी भयो, बाहिरको खाई गाई। अनि अर्को चाहिँ एउटा जापानको ठाउँको नाम होक्काइदो, होक्काइदो, होक्काइदो भनेको त जापानको ठाउँको नाम भयो, होक्काइदो ठाउँको नाम भयो है। यो उत्तरको खान्जी भयो किता। अनि त्यसपछि खाई, होक्काई, अनि दौमा चाहिँ बाटोको खान्जी मिचीको होक्काइदो भयो है त। ल होक्काइदो। ल अब अर्को 176 नम्बरको खान्जी। 176 नम्बरको खान्जीमा चाहिँ पहिला एउटा दुईटा तिनवटा लाइन अनि बिचबाट आउने अनि माथि दुईटा है, जोडेर लेखे नि हुन्छ, छुट्टै लेखे पनि हुन्छ। 1 2 3, ल यस्तो है त। यो यसले जनाउँछ महासागर भन्ने अर्थ जनाउँछ, यसको अर्थ हुन्छ महासागर। उच्चारण एउटा मात्र हुन्छ, ओन्योमी यो भन्ने, यो। योबाट एकदमै एन4मा धेरै जसो आइरहने शब्द भनेको यो फुकु, यो फुकु, यो फुकु भनेको विदेशी कपडा भन्ने अर्थ हुन्छ है त। विदेशी कपडा, वेस्टर्न क्लोथहरू, बाहिरबाट आएको विदेशी कपडा भन्ने अर्थ भयो यो फुकु। त्यस्तै दुई नम्बरमा चाहिँ यो उ फु, यो फु भनेको चाहिँ विदेशी शैली भन्ने अर्थ अथवा विदेशी हावा है। हावा भनेको चाहिँ शैली भन्ने हिसाबमा है, विदेशी हावा, विदेशी शैली, वेस्टर्न कल्चर यस्तोलाई चाहिँ भन्छ है त। यो त्यसपछि फु, यो फु, यो फुकु अनि यो फु है। अब अर्को खान्जी पढौँ है त। यो खान्जीको यति दुईवटा जाने हुन्छ अहिलेलाई, अरू पछि जोडिने आयो भने पछाडि आउँछ है त। अब 177 नम्बरको खान्जी, 177 नम्बरमा पहिला एउटा तेर्सो लाइन घरको छाना जस्तो बनाउने, यो खान्जी आमेको खान्जी हो नि हैन, आमेको खान्जी। आमेको खान्जीको तल काताकानाको यो बनाइदियो भने के भनेको हुन्छ भन्दा हिउँ है। हिउँको खान्जी, हिउँलाई भन्छ युकी, युकी भनेको हिउँ। अनि अर्को सेचु, युकी र सेचु भन्ने दुईटा उच्चारण हुन्छ। एउटा उच्चारण चाहिँ अब एउटा मिनिङ चाहिँ युकी नै भयो, युकी भनेको हिउँ, युकी, युकी भनेको हिउँ। त्यसपछि एकदम ठुलो हिउँ भन्न पर्यो भने, भारी हिउँ पर्यो भन्न पर्यो भने ओ युकी, ओ युकी भनेको चाहिँ ठुलो हिउँ, धेरै हिउँ पर्नु भन्ने अर्थ भयो। ओकीको खान्जी अनि त्यसपछि युकीको खान्जी, ओ युकी। त्यस्तै 3 नम्बरमा चाहिँ सिनसेचु। सिनसेचु भनेको एउटा दयालु भन्ने अर्थ हुन्छ, यो चाहिँ त्यो होइन है। सिनसेचु भनेको चाहिँ भर्खर परेको हिउँ, भर्खर परेको हिउँलाई पनि सिनसेचु भन्छ है त। अब भर्खर परेको हिउँ भनेपछि त नयाँ हिउँ भयो नि त, त्यो भएर यो सिनको ठाउँमा चाहिँ के हुने भयो, आताराशीको खान्जी सिन, अनि सेचुमा चाहिँ यही भयो हिउँको सिनसेचु। यो लास्टमा तल भएर हल्का लेख्न मिलेन है, यहाँ अटेन, यसो मिलाएर बुझ्नुहोस् है, त्यो पछाडिको हिउँको खान्जी हो है यो, नत्र म यसलाई साइडमा लेखिदिउँला है त। सिनसेचु भनेको भर्खर परेको हिउँ, यता बनाइदिन्छु है त। आताराशीको सिनको खान्जी, यो आताराशीको खान्जी है त सिन, अनि यो चाहिँ हिउँको भयो। सिनसेचु भन्ने चाहिँ यो है त, यसको भर्खर परेको हिउँलाई भन्छ सिनसेचु। अब अर्को 178 नम्बरमा जाउँला। 178 नम्बरमा छ एउटा तेर्सो लाइन, बिचमा एउटा, अनि यता एउटा, यता एउटा है त, यस्तो खालको। अनि यहाँबाट एउटा यता घुमेको, अर्को चाहिँ यल गएर यसो माथि। यसले जनाउँछ बत्ती। बत्ती चाहिँ इलेक्ट्रोनिकवाला होइन, अरू अरू है, बत्ती दियो टाइपको है त, दियो बत्ती दियो जनाउने है त, पुरानो स्टाइलको, अहिलेको इलेक्ट्रिसिटीवाला यस्तो होइन। यसको उच्चारण हुन्छ हिकारी, अर्को हिका, अर्को कोउ भन्ने उच्चारण हुन्छ। एउटा मिनिङ त यसको भयो हिकारी। हिकारीले चाहिँ बत्ती, बत्ती दियो भन्ने जनाउँछ है त, बत्ती दियो, हिकारी। हिकारी, हिकारी नभनिकन हिकारु भन्यो भने चाहिँ चम्किनु भन्ने अर्थ, चम्किनु भन्ने अर्थ है त हिकारु भन्यो भने। पछाडि रु पनि हुने भयो, हिकारु भनेको चम्कनु। अर्को निक्को उ, निक्को भनेको चाहिँ सनलाइट, सूर्यको किरण, सूर्यको किरण निक्को। निक्को भनेको सूर्यको किरण। अनि 4 नम्बरमा चाहिँ खानको उ, खानको उ भनेको चाहिँ साइट सिन, साइट सिन गर्नु है, दृश्य, दृश्यावलोकन, दृश्य भ्यूहरू हेर्नु, दृश्यावलोकन गर्नु, खानको साइट सिन गर्ने भन्छ नि हैन, साइट सिन गर्ने है त। खानको उ भने खान, अनि त्यसपछि कोउ भनेको यो खान्जी भयो। खानको उ भनेको दृश्यावलोकन, साइट सिन भन्ने अर्थ भयो। 179 नम्बरमा हेरौँ अब। 179 नम्बरमा काताकानाको मुको तल काताकानाको रो, यस्तो खान्जी। यो खान्जीको अर्थ हुन्छ टेबल भन्ने अर्थ हुन्छ है त। ल, काताकानाको मुको तल काताकानाको रो, टेबल भन्ने अर्थ भयो। दाई र ताई भन्ने दुईटा उच्चारण भयो। यो दाई भनेको चाहिँ कुन्योमी, ताई भनेको चाहिँ ओन्योमी है त। यो एउटै दाई र ताई एउटै एउटै छ, एउटै उच्चारण होला जस्तो लाग्छ है। दाई भने सरी, यहाँ यो कुन्योमी होइन है, कुन्योमी होइन, यो दुइटै है, दुइटै ओन्योमी है, यो दुइटै ओन्योमी, यो ताई र दाई। यो खान्जीको कुन्योमी हुँदैन, जापानको प्रोनाउन्सिएसन हुँदैन है। दाई अनि ताई दुईटा ओन्योमी हो दुइटै। अनि योबाट एउटा शब्द दाई, दाई भनेको टेबल भन्ने अर्थ हुन्छ। खान्जी बनाउन सजिलो भयो है। काताकानाको मुको तल काताकानाको रो, दाई भनेको टेबल। अनि 2 नम्बरमा दाई, दाई दोकोरो, दाई दोकोरो भनेको चाहिँ भान्सा कोठा, भान्सा कोठा, दाई दोकोरो किचनलाई चाहिँ हिरागानामा दाई दोकोरो भन्छ है त। दाई भनेको यो टेबल जनाउने खान्जी रहेछ। दोकोरो भनेको ठाउँमा त बास्योको खान्जी हुने भयो, तोकोरोको, दाई दोकोरो भान्सा कोठा। अनि यो अर्को यो चाहिँ यो मेसिनरी सामानहरू गन्नलाई दाईमा गनिन्छ नि त होइन। जस्तै सान्दाई, सान्दाई भन्यो भने 3वटा भनेको भयो, तर कस्तो सामान? मेसिनरी सामानहरू है त। मेसिनरी सामानहरू चाहिँ दाईमा गनिन्छ। सानको खान्जी यो भयो अनि दाईको खान्जी यो भयो। सान्दाई 3वटा। अनि 4मा चाहिँ तोदाई, तोदाई भनेको चाहिँ कुनै फाउन्डेसन, संस्था है त, संस्था। तो भनेको ठाउँमा शनिबारको खान्जी, त्यसपछि दाईमा यो खान्जी भयो, तोदाई भनेको संस्था। अब लास्ट आजको खान्जी, यो लेसनको 180 नम्बरको खान्जी। पहिला यस्तो घुमेको यता है, अनि उता जाने, अनि फेरि यतै गएर यस्तो है त। अनि त्यसपछि बिचमा यस्तो यस्तो तल एउटा जोडेर आउने, अनि यहाँ चाहिँ यस्तो है त। ल, यस्तो बनाउनु पर्यो भित्र। यो चाहिँ हावाको खान्जी, हावा उच्चारण हुन्छ यसको खाजे, खाजे भनेको हावा है। अनि अर्को फु भन्ने पनि उच्चारण हुन्छ, खाजे र फु। योबाट 1 नम्बरमा जान्न पर्ने हो खाजे। खाजे भनेको हावा भनेको भयो। खान्जी त यही भयो, खाजे, खाजे भनेको हावा। 2 नम्बरमा ताइफु, ताइफु, ताइफु भनेको चाहिँ अब ताइफु नै भयो। इङ्ग्लिसमा चाहिँ TYPHON ताइफु भनेर लेखिन्छ।
यो चाहिँ जापानकै शब्द हो है, इङ्ग्लिसको शब्द होइन। यो ताइफु भन्ने जापानको। ताइफु भनेको ताइफु हावाहुरी, ठुलो हावाहरू भन्ने अर्थ हुन्छ है त ताइफु। यो ताइफुमा पनि ताइफुको ताई भनेको अघि जुन टेबलको खान्जी पढियो नि, हो त्यही टेबलको खान्जी, अनि फुमा चाहिँ हावाको खान्जी। ताइफु भनेको चाहिँ हावा। 3 नम्बरमा अघि हामीले अगाडिपट्टि खान्जी पढ्दाखेरि यो उ फु उ, यो फु भनेको विदेशी शैली भनेर पढिएको थियो नि त होइन, विदेशी शैली। त्यो योको खान्जी चाहिँ अघि नै पढेको खान्जी भयो, यो फुमा चाहिँ अहिलेको खान्जी राखिदिनु पर्यो। यो फु, यो फु भनेको विदेशी शैली। ल यति है त। ल 180 नम्बरको खान्जी पनि सकियो है, हावाको खान्जी फु। यो खान्जी पनि इक्जाममा प्राय देखिन्छ है त, प्राय देखिरहने खान्जी हो। ल आजको यो लेसनमा चाहिँ यति नै थियो। अब हामी 19 लेसनमा अरू खान्जीहरूको बारेमा पढ्छौँ है त। 19 लेसनमा चाहिँ किसेचुहरूको बारेमा पढिन्छ, सिजनहरूको बारेमा। अब तपाईँहरूले मैले सबै भिडियोमा लास्टमा भन्दै आइरहेको जस्तो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है त। ओनेगाइसिमास। अब अर्को भिडियोमा भेटौँला है त। ल।